Hello, namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, press the notification bell, like, comment and share. Okay. Now, daily used sentences. दैनिक प्रयोग हुने वाक्यहरू। आज यो वाक्यहरूमा यिनै वाक्य सिक्ने काम एउटा छ भने भित्र लुकेको अर्को काम पनि छ। के काम छ त्यो भन्दा भर्ब, यस्ता भर्बहरू जसको पछि टु प्लस भर्ब वान प्रयोग गरिन्छ, यो कुरा पनि सिक्नु छ साथैमा। ओके, यसको विविध प्रयोगहरू हुन्छ। अहिले म सबै बताउँदै जान्छु। अत्यन्तै छोटो लेसन छ, 10 मिनट त टाइम दिनुपर्छ। उनी मसँग धेरै रिसाएकी थिइन्। मैले उनलाई मनाउन प्रयास गरेँ तर सकिनँ। अब she was very angry with me. I tried to convince her but I couldn't. तर मैले सकिनँ। She was very angry with me है। I tried to convince her but I couldn't. मैले उनलाई कन्भिन्स गर्ने प्रयास गरेँ तर सकिनँ। यो जान्ने मान्छेले तपाईले कोही बाहिर बसेको साथीलाई, आफन्तलाई औषधि पठाउने प्रयास गर्नुभयो, सक्नु भएन भने I tried to send you some medicine, मैले हजुरलाई केही औषधिहरू पठाउने प्रयास गरेँ, but I couldn't, तर सकिनँ। त्यस्तै मैले पैसा भेला गर्ने प्रयास गरेँ तर सकिनँ। I tried to collect money but I couldn't. मैले पैसा जम्मा गर्ने, कलेक्ट गर्ने प्रयास गरेँ तर सकिनँ। ओके, अब यो भन्नुको मतलब चाहिँ दैनिक जीवनमा साह्रै धेरैपल्ट यो प्रयोग हुन्छ, तपाईँ आफूले विचार गर्नु पर्छ यसलाई। Okay, we tried to put the fire out but we were unsuccessful. हामीले आगो निभाउने प्रयास गर्यौं तर हामी असफल भयौं। काहीँ आगो लाग्यो, अब हामीले आगो निभाउने प्रयास गर्यौं तर असफल भयौं। यहाँ पनि टु प्लस भी वान को प्रयोग भएको छ। We tried to put the fire out but we were unsuccessful. तर हामी असफल भयौं। अब यो पुट आउट भनेको निभाउनु, आगोहरू निभाउनु अथवा कुनै पनि कुरालाई मत्थर बनाउने, कन्ट्रोल गर्ने कामलाई नै पुट आउट भनेर भनिन्छ। र मिनिङ हेर्दाखेरि पनि अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरी होइन, कुनै एउटा अथेन्टिकबाट नै हेर्नुपर्छ। त्यत्तिकै गुगल सर्च गरेर हेऱ्यो भने त put out the fire Nepali meaning भन्यो भने त आगो लाउनु पनि भेटिन्छ नि। त्यस्तो तरिकाले अलिकति फरक हुन्छ, त्यस्तोमा लाग्नु पनि हुँदैन। We tried to put the fire out but we were unsuccessful. अब यो पुट आउट the fire भन्दा हुँदैन, हुन्छ। यो बीचमा यसरी अब्जेक्ट राख्ने ओर्ने चाहिँ कहाँबाट आयो?
आयो। अझ पर्सनल प्रोनाउन्सहरूलाई त राख्नै पर्छ। मलाई बेलुका 5 बजेपछि फोन गर भन्दाखेरि okay, call me back after 5 PM, call me back. Okay, यसरी यसको बारेमा अझै बुझ्नुपर्छ भने लिङ्कको कुरा गर्नुहोला। I will send the link. Okay, we tried to put the fire out but we were unsuccessful. यो सेन्टेन्स हेर्नुहोस् है। यसबाट अरू के के गर्न सकिन्छ, तपाईको दैनिक जीवनमा के के गर्ने प्रयास गर्नुभयो र के गर्न असफल हुनुभयो, त्यो सबै यहीबाट गर्नुहोस्। ओके, जस्तो तपाईले एउटा राम्रो पोस्टको लागि जब खुलेको थाहा पाउनुभयो, प्रयास गर्नुभयो, तर कागजात मिलेन, के भयो, सफल हुनु भएन भने I tried to apply for the job but I was unsuccessful भन्दै गफ गर्न पनि हुन्छ। अब आयो भित्री ध्येय हाम्रो के छ भन्दा निट पछि टु आयो, भगवान आयो, वान्ट पछि टु आयो, भगवान आयो। त्यो जान्नु छ एकातिर। हेर्न सक्यो, देख्न सक्यो भने त सिक्ने चिज मात्रै छन् यहाँ, साह्रै धेरै छन्। अर्को हामी प्रगति गर्नु भन्दा do progress हो कि भन्छौँ, तर make progress is common. Make progress भन्नु चाहिँ बढी कमन हुन्छ। अर्को कुरा सिक्नु छ, वर्क हार्ड भनेको मेहनत गर्नु, मेहनतका साथ काम गर्नु। वर्क हार्डर भनेको अझ बढी मेहनतका साथ काम गर्नु। ओके, यति कुराहरू बुझ्नुपर्छ। यदि तिमी प्रगति गर्न चाहन्छौ भने तिमीले अझ मेहनतका साथ काम गर्नुपर्छ। You need to work harder if you want to make progress, अथवा if you want to make progress you need to work harder भनेर बनाउन सकिन्छ। नेक्स्ट, म सम्भव भएसम्म धेरैपल्ट भान्सा कोठा सफा गर्न मन पराउँछु, मन लाग्छ मलाई। मलाई सम्भव भएसम्म धेरैपल्ट भान्सा कोठा सफा गर्न मन लाग्छ, बारम्बार, धेरैपल्ट। ओके, अब यहाँ पनि लाइक पछि टु छ, क्लिन छ। Sorry, I like to clean the kitchen as often as possible. सम्भव भएसम्म धेरैपल्ट। I like to clean the kitchen as often as possible. Okay, as often as possible भने पनि हुन्छ। अब यो लाइक पछि त आइएनजी लागेको हुन्छ। के हुँदो रहेछ भने कसैले चाहिँ अब अलिकति पढेर छोडेको हुँदो रहेछ क्या। जस्तो लाइक पछि आइएनजी लाग्छ भन्ने पढेर छोड्नुभयो, हो त, राइट कुरा पढ्नुभयो, तर लाइक पछि टु प्लस V1 पनि लाग्छ भनेर अर्को पनि अप्सन पढ्न बिर्सिनु भयो नि त। अनि के पढ्नुभयो भन्दा I like playing football, म फुटबल खेल्न मन पराउँछु। I like talking on the phone, म फोनमा कुरा गर्न मन पराउँछु। यस्तो पढ्नुभयो, तर I like to play football चाहिँ पढ्नु भएन। अनि यो त भएन भनिदिनुहुन्छ सिधै। त्यस्तो सिधै भन्नुभन्दा पनि बरु अप्सन अर्को पनि हुँदो रहेछ नि त। लाइक पछि टु प्लस V1 पनि हुँदो रहेछ, आइएनजी पनि हुँदो रहेछ। यो त सजिलो पो रहेछ प्रयोग गर्न भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसो गर्यो भने बाटोहरू धेरै बनाएपछि आगमन धेरै हुन्छ। ओके, अब तपाईको जबमा केही कम्प्युटर काम पर्छ, तपाईले कम्प्युटर तालिम लिन आवश्यक छ। हेर्नु त, your job includes some computer work. You need to take computer training. Need पछाडि टु प्लस V1 पनि आउँछ। You need to take computer training. तपाईले कम्प्युटर तालिम लिन आवश्यक छ। किन? Your job includes some computer work. तपाईको जबमा कम्प्युटरको काम पनि पर्छ है। You need to take computer training. तपाईले कम्प्युटर तालिम लिनु पर्छ। ओके, यसबाट पनि हामीले केही कुरा सिक्यौं। अब यहाँ हेर्नुहोस्, लाइक पछि टु छ, भगवान छ। अब यहाँ सिक्नुपर्ने आइड। आइड भनेको I would. I'd like to give my short introduction. I'd like to give my short introduction. म मेरो छोटो परिचय दिन चाहन्छु। लाइक टु अनि भगवान। ओके, नेक्स्ट। यहाँ पनि म अङ्ग्रेजी सिक्दै आएको छु, म टुरिस्ट गाइड बन्न चाहन्छु। I've been learning English. I would like to be a tourist guide. म टुरिस्ट गाइड बन्न चाहन्छु। नेक्स्ट। ओके, अब हामीले आजको लेसनमा कुन भर्ब पछाडि टु लाग्छ भन्ने, टु प्लस V1 लाग्छ, इन्फिनिटिभ लाग्छ, टु इन्फिनिटिभ भन्ने कुरा हेऱ्यौँ एकातिर भने अर्कातिर दैनिक जीवनमा केही कुरा बोल्न लेख्न सक्ने क्षमता बनायौँ। ओके, अब इङ्ग्लिस लर्निङ होम ELH मा पनि जानुहोला। युनिट 19 पुगेको छ, 1 देखि 19 मात्र पुग्दैछ भर्खर, त्यो पनि हेर्नुहोला, हेल्प गर्नुहोला त्यसमा सब्सक्राइब गर्ने, सेयर गर्नको लागि। Thanks for watching this video. See you next time. Bye bye.